बनाएर देखाउने छु हजुरहरूलाई। यहाँ हेर्नु, सबै पार्टिसिपेन्टहरू यसरी आइसक्नु भएको छ। यो भनेको हाम्रो लागि चाहिँ गोल्डन अपर्च्युनिटी हो। हाम्रो गाउँपालिकाबाट चाहिँ दुईजना सिलेक्ट भएको छौँ होइन। हाम्रो चाहिँ सिस्टरी यहाँ हुनुहुन्छ, हाम्रो सिस्टर। भित्र आज हाम्रो स्वास्थ्य मन्त्री पनि आउनुहुन्छ अरे होइन। यो सब म तपाईँहरूलाई भित्र हेर्छु, हजुरलाई देखाउने छु है त गाइजहरू। खासै बोल्न आएन, म चाहिँ तपाईँहरूलाई के छ भने यहाँको दृश्यहरू मात्र देखाउने छु ल। सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी 13औँ ग्रामीण स्वास्थ्य कर्मीहरूको चाहिँ सम्मेलन भइरहेको छ। हामीले चाहिँ केस स्टडीहरू चाहिँ पठाएको थियौँ, हाम्रो सिलेक्सन भएर चाहिँ यहाँसम्म आएको छौँ होइन। यो चाहिँ अर्गनाइज गर्नुहुने हाम्रो चाहिँ निल साइमन इन्स्टिच्युटलाई चाहिँ धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै राष्ट्रिय तालिम केन्द्र सरहरूलाई पनि। अब भित्र हामी जाँदैछौँ, सम्मेलनमा के कस्तो हुन्छ होइन। स्वास्थ्य मन्त्रीहरू पनि पाल्नुहुन्छ भन्ने सुनेको छ, के हुन्छ भित्र गएर अपडेट हजुरलाई दिने नै छौँ। हस् त, धन्यवाद। यसरी आउँछु म। यसरी चाहिँ हामी इन्ट्री भयो गाइस होइन। सकेको छ हाम्रो।
अलिक बिस्तारै हिँड्नु न, म भ्याउँदिनँ।
उता चाहिँ देखाइदिनु है, म उता जान्छु। बसेर भएर म भ्यू देखाउनु भन्छु।
कस्तो राम्रो आयो कि यतातिरको चाहिँ। जानु भित्र जानु, भित्र जानु, म बनाउँदै।
हल पनि यतै होइन त?
हल यतै हो।
यो चाहिँ रजिस्ट्रेसन गराउने ठाउँ हो यो चाहिँ गाइस। वासरुम। यो के को लाइन बस्यो? यसको लागि अनि त्यसको लागि। मेरो ब्याग खै, मेरो ब्याग। हामी यो चाहिँ नगद नारायणको लाइनमा बसिरहेको हामी चाहिँ। हेलो गाइस, यो चाहिँ नगद नारायणको लाइन हो है गाइस। हामी चाहिँ नगद नारायण लिनलाई चाहिँ लाइन बस्छौँ। फाइनल्ली हामी चाहिँ हलभित्र पसिसकेको छौँ गाइस। बाँकी अपडेट चाहिँ तपाईँहरूलाई यहीँ बसेर यही फोरमबाट देखाउनेछौँ। यो साइडमा बसौँ न, यहीँ हुँदैन,
अगाडि बस्ने हो नि त हामी त।
त्यहाँनिर यहाँ बस्नु अगाडि त अरू नै हुन्छ।
अफ गरेँ मैले।
नमस्ते सबैजनालाई। हामी चाहिँ आज 13th Rural Health Care Workers कन्फरेन्समा सहभागी भइरहेको छौँ होइन।
नमस्कार।
आज चाहिँ आर्यन सरज्यूलाई चाहिँ टिकटकमा देखायो अरे, आज रियलमा भेट्न पनि पाइयो, त्यो मौका पनि जुर्दो रहेछ।
मलाई नि एकदम खुसी लाग्यो सिस्टर, अन्धा कार्की सिस्टरसँग हो नि।
मान्छेले टिकटकतिरको रहेछ न,
हामी चाहिँ बिचमा परे आएछौँ।
हामी त झन् सँगै काम गरेको मान्छे हामी त झन् होइन।
हजुर झन् बिचमा झन्।
अनि उहाँ सिस्टर चाहिँ कहाँदेखि?
हो नि।
म बाँकेदेखि, बाँकेको नरैनाथ गाउँपालिका।
ए, हामी दुवैजना चाहिँ नुवाकोटबाट है। हामी नुवाकोट डुप्चेश्वरबाट।
हजुर चाहिँ कुन पोस्टमा
डुप्चेश्वरबाट हो गाइज। बाँकी अपडेट चाहिँ म हजुरलाई साइलेन्टली देखाउँछु ल, हेर्दै गर्नु होला।
साइलेन्टली हेरिदिनु होला, साइलेन्टली हेरिदिनु होला।
हल्ला गर्नु हुँदैन अरे कि यहाँभित्र पसेपछि, त्यही भएर बाँकी अपडेट चाहिँ म भिडियो मात्रै खिच्छु अनि आफ्नै भोइस कभर गरेर हाल्छु, हेरिदिनु ल।
And welcome to the 13th Rural Healthcare Workers Conference, sponsored by the Nick Simons Institute. This gives me a chance to meet you, and I hope I will get to meet you. I want to hear your stories, and I want to celebrate you and your work. I hope these 2.5 days will be rewarding for you too.
महसुस गरिरहेको छु, रोमाञ्चित महसुस गरिरहेको छु। पक्कै पनि आज हाम्रो विशेष महोत्सव, अत्यन्तै महत्त्वपूर्ण चाड, हाम्रो महाकुम्भ मेला, जहाँ हामी हाम्रा सफलताका कथाहरू एक आपसमा साटासाट गर्छौँ। हाम्रा वेदना, हाम्रा कथा, हाम्रा समक्ष सफलता साथसाथै एक अर्काको सिकाइबाट सिक्ने प्रेरणा लिएर जाने यो महोत्सवको सुरुवात गर्न गइरहेको छु।
गाइस, अब चाहिँ हामी चाहिँ खाजाको लागि आइसकेको छ होइन, म हजुरहरूलाई देखाउँछु है त। हेर्नुहोस्, खाजाहरू चाहिँ भेराइटी भेराइटीको खाजाहरू छ। आफूलाई के इन्ट्रेस्ट छ होइन त्यो मजाले लिन सक्नुहुन्छ। हाम्रो सिस्टरहरू चाहिँ लिनलाई रेडी भइसक्नु भएको छ। सलादहरू चाहिँ यता छ। म चाहिँ तपाईँहरूको भिडियो खिचिदिरहेको छु, मेरो लागि लिइदिनु ल, लिएर आउनु। मैले नखायो भने तपाईँहरूलाई के, उहाँहरू चाहिँ मेरो एसिस्टेन्टहरू हो भनेर के भन्छ। मेरो प्यारी प्यारी सिस्टरहरूले चाहिँ मलाई लिइदिइराख्नु भएको। मेरो भिडियोमा भाइरल हुने भयो तपाईँहरू। यता हेर्नु, अलि यता गर्नु।
ल भाइरल गराइदिनु, भाइरल गराइदिनु। 5 स्टारमा आएर डबल प्लेटमा खाएको, 5 स्टारमा आएर डबल प्लेटमा खाएको।
वा तपाईँ सुनौलो 1000 दिनभित्र पढ्नुहुन्छ क्या, त्यही भएर डबल प्लेटमा खानुपर्छ, बुझ्नुभयो?
पढिसक्यो भाइ हजुर।
गुड। कहाँ बस्ने, कहाँ बस्ने? खोइ त सिस्टर आउनु भएन त। खिचेँ ल, thank you. चाहिँ भेरिफाई गर्दै हुनुहुन्छ। लिम लिम, हस्, thank you. वा, खाजा आइसक्यो। हेर्नुहोस् है गाइजहरू, खाजा आइसकेको छ। अब हामी खाजा खान्छौँ है। भिडियोको तालमा मेरो धन्नै फुटेन यहाँ। भिडियोको तालमा मेरो धन्नै फुटेन यहाँ।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
स्टार्ट गरौँ ल।
हाम्रो नुहारको डेकोरेसन त्यतिकै चाहिँ हुन्छ है।
यतिको चाहिँ हुनुपर्छ भनेर आए ल गाइस, माइन्ड नगर्ने ल भनेर के। आए ल, कस्तो लाग्यो 5 स्टारको खाना? ब्रेकफास्ट एम्मी एम्मी छ होइन। हामी चाहिँ एकदमै एक्साइटेड छौँ म्यामहरूसँग चाहिँ फोटो खिच्न पाउँदा।
15 मिनट जति पछाडि यहाँ आइपुगेँ होइन। गर्नुहुन्छ। हामीसँग टोटल 30 मिनटको समय छ। 30 मिनटमा चाहिँ 20 मिनट चाहिँ हामी प्रेजेन्टेसन रहन्छ भनेपछि 5देखि 8 मिनटमा चाहिँ तपाईँहरूको एकातिर 30 मिनट धेरै कुराहरू आउँछ।
अब हामी कहाँ के गर्न लागेको?
हामी
लन्च टाइम, ब्रेकफास्ट सकिसक्यो होइन।
कस्तो भोक लागिरह।
हो, खाने खाने अब धेरै छैन त ल। खाए ल, खाने बेला भएको ल।
खायौँ ल।
ओके, भन्नु त कति रे? खाली प्लेट।
लिनलाई आधी घन्टा कुर्नु पर्ने,
अनि दाँत कोट्याउन आधी घन्टा भन्नु न। ए लामो लामो बात गर्नु चाहिँ के कारण, के को लागि? के हो रे?
यसबाट चाहिँ नुडल्स चाउमिनहरू पनि खानुपर्छ।
हो, ओके ओके।
ये लम्बा लम्बा क्या है भने हो।
के लम्बा लम्बा पात क्या हे? के के तरकारी हो? मलाई भेन्डा छ भने नहाल्नु नै एलर्जी हुन्छ। अहिले हाम्रो भ्लगमा कैद हुने भए यता आउनु रहेछ है गाइजहरू। मलाई चाहिँ यहाँ सिस्टरले एसिस्ट गरिरहनु भयो। हाम्रो दिदीहरू चाहिँ यता हुनुहुन्छ भनेर।
म चाहिँ उहाँलाई स्यालेड राखिरहेको छु।
Thank you मायाजी। धेरै पालै नआउला जस्तो छ है। हाई गरिदिनु सबैजनाले, देखिनु भएको? ओके।
वेटर बन्नुपर्ने कहाँ नर्स बनेर हैरान पारे हौ भाइहरू। हामी वेटर बन्नुपर्ने कहाँ नर्स बनेर हैरान पारे। हाल्नु न अलिअलि, मन परे खानु, नमन परे खानु। के हो रे, गाह्रै खाना पो के हो गाइस, यो के हो गाइस? मलाई थाहा छैन यहाँ चाहिँ। म्याम हुनुहुन्छ यहाँ चाहिँ। ल यता आयो है सिस्टर, यता हालिदिनु अलिकति, यता यता गरिदिनु न चम्चाले। ए सरी सरी, मिलाएर हालिदिनु न, कता कता ठाउँ बाँकी छ त्यतै। ल भयो भयो भयो। फेरि फुडहरू खान आएको हामी चाहिँ है। यसमा चाहिँ के हाल्ने गाई? यता राख्दै गरी खाने म त राख्दिनँ, म त खिच्छु मात्रै। हो ल गुड। वाउ, यो मट्टे जस्तो के हो मट्टे। वाउ, यो चाहिँ
मनपर्छ यहाँ। ल दिनभरि केकहरू त मनपर्छ।
यो चाहिँ लालमोहन हो गाइस, यिनीहरूको व्हाइट फरेस्ट हो। खाने परिकारहरू चाहिँ यस्तो दामीसँग सजाएर राख्नु भयो। खाएँ ल, खाएँ ल। हेर्नुहोस् जुस, यो चाहिँ जुस हो रे। जुस कसरी खान्छ यो? जुस हो के हो यो? यो के हो गाई? के हो त?
आइसक्रिम हो माया। जुस छैन, वाटर मात्र पावर अहिले।
बिहानको जस्तो जुस छैन, मलाई चाहियो, जुस चाहियो।
मलाई कर्णाली भन्दै गर्दा डाक्टर रबिन मेरो एकदमै मिल्ने साथी हो। यो सिट मिलाउँदा पनि सँगै राखिदिनु भएको छ। रबिन र म भेट हुँदा पनि यो विषय कुरा गर्छौँ। कर्णालीको एउटा चित्र चरित्र जे भइरहेको छ त्यो सँगै दूरदराजमा के हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई अस्ति बेलुकाबाट एकदमै धेरै चित्त दुखाएको छ। त्यो गाई जसलाई खोलामा लगेरियो नि होइन, हामीले त के के चिज पो गर्न रहेछ क्या, के के चिजको उपचार गर्न पर्ने रहेछ होइन। त्यसकारण तपाईँ विशिष्ट महानुभावहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई म अन्तर्हृदयबाट, यो म भन्नका लागि भनिरहेको छैन, यो बोल्नका लागि बोलिरहेको छैन, किनभने म नेता होइन। त्यसकारण म तपाईँहरूलाई अन्तर्हृदयबाट सम्मान गर्छु र म मेरा प्रश्नहरू सुरु गर्छु। त्यसकारण म एकचोटि डाक्टर रबिन कहाँ आउँछु। हामीसँग प्रदेश छ र तपाईँ प्रदेश पनि सबभन्दा, मैले त कर्णालीमै गएर भने कर्णाली गरिब छैन भनेर, तर हामी कर्णालीको नाम चाहिँ अशिक्षा भने पनि कर्णाली, गरिबी भने पनि कर्णाली, सरुवा रोग भने पनि कर्णाली गर्छौँ नि त, त्यस्तै त होइन। त्यो कारणले मैले तपाईँलाई सोध्न खोजेको डाक्टर रबिन, डाक्टर कृष्णले भन्नुभयो संविधानको धारा 35 ले हामीलाई निःशुल्क स्वास्थ्य सेवा भनेको छ, तर अब निःशुल्क स्वास्थ्य सेवा चाहिँ प्राइमरी कुरा हो। हामीलाई चाहिएको चाहिँ निःशुल्क गुणस्तरीय स्वास्थ्य सेवा हो नि त, होइन, क्वालिटी हेल्थ चाहियो नि त। त्यसो हुँदा त्यसका लागि चाहिँ प्रदेशले गरिरहेको प्रयास, अपनाइरहेको, अवलम्बन गरिरहेको उपाय, खास गरी कर्णालीलाई केन्द्रबिन्दु राखेर भनिदिनुहोस् त।
वृद्धि विकास तालिमको गरिदिउँ पुरा इच्छा। योजना राम्रो गरे बस्छन् हाम्रा साथी, योजना राम्रो बनाए बस्छन् हाम्रा साथी, गुणस्तरीय हुनेछ सेवा पुग्नेछ अनि माथि, गुणस्तरीय हुनेछ अनि सेवा पुग्नेछ माथि।
वाह, कवि डाक्टर रबिन खड्का यही बसेर लेखा हो।
अलिअलि बसेर
अनि अब यसमा मैले मोटामोटी सबै अहिले भनिसकेँ।
अवस्था छ। कुनै स्वास्थ्य कर्मीको वृद्धि विकास र उसलाई मोटिभेसन गर्ने कुरा र पालिकामा चाहिँ यस्तो राम्रो काम गर्नुहोस् भन्दाखेरि पनि उहाँले चाहिँ छुट्टै स्पष्टीकरण दिएका इतिहासहरू स्वयं उहाँ आफै।
के टाइम हो अहिले? खै मलाई।
ल है गाइज, हाम्रो आज थर्ड डेको बिहानी सुरु भइसकेको छ हाम्रो। ल सुरु गर्नु।
होइन, मिल्छ बिस्तारै।
प्रब्लम छ र?
होइन त प्र्याक्टिस।
दराजमा बसेर पनि देशको म नमुना बन्न सक्ने रहेछु भन्ने कुरो तपाईँहरू मध्येकै साथीबाट चाहिँ प्रमाणित गर्नुभयो। हामी मोडल बन्न सफल भयौँ। त्यस कारणले गर्दा मित्रहरू, यो यात्रा निरन्तर जारी रहोस् भन्ने निवेदन गर्छु। यहाँहरूले यो 3 दिनमा आफ्ना कथाहरू सेयर गर्नुभयो, सुनाउनु भयो। पक्कै पनि हाम्रो स्वास्थ्यको स्वरूप फरक हुन्छ, हजुरको सोचाइ फरक हुन्छ, काम गराइ फरक हुन सक्छ। अब म यसै क्रममा यिनै केही शब्दहरू।